मानसिक समस्याबाट निक्लिनको लागि तपाईले के कस्ता उपायहरू गर्नुपर्छ, के कस्ता सेवाहरू लिनुपर्छ भन्ने विषयमा बोल्न गइराखेको छु। यो भिडियोको मद्दतबाट तपाईले आफूलाई आफ्नो लागि के कस्ता उपचार विधिहरू उपयुक्त हुन्छन्, के कस्ता अभ्यासहरू उपयुक्त हुन्छन् भन्ने बारेमा जानकारी हासिल गर्नुहुनेछ। पहिलो र महत्त्वपूर्ण कुरो भनेको मेडिकल साइन्स हो। त्यसैले यदि तपाईभित्र कुनै पनि प्रकारको समस्याहरू आएको छ भने पहिले जाने ठाउँ भनेकै हस्पिटल हो। हस्पिटलमा गएर तपाईले जब आफ्नो चेक जाँच गर्नुहुन्छ र तपाई फिजिकल्ली ठिक हुनुहुन्छ भन्ने जुन खालको निर्णय हस्पिटलले दिन्छ, त्यो पश्चात पनि तपाईभित्र समस्या रहिराखेको छ। उदाहरणको रूपमा भनौँ, तपाईको मुटु ढुकढुक गर्यो, एक्कासी मुटु ढुकढुक गर्यो, खलखल पसिना आयो, छाती भारी भयो, घाँटी थुनिएर आयो, टाउको झुम्म भएर आयो, शरीरमा कम्पन छुट्यो, तपाई डराउनु भयो, एम्बुलेन्समा बस्नुभयो र हस्पिटल पुग्नुभयो, हतार हतार हस्पिटल पुग्नुभयो, मुटु रोग विशेषज्ञलाई भेट्नुभयो, हस्पिटलमा गएर मुटुका सम्पूर्ण चेक जाँच गर्नुभयो, तर तपाईको रिजल्ट सामान्य छ भने त्यो अवस्थामा तपाईभित्र मानसिक समस्या एन्जाइटी हुन सक्छ। त्यसैले यो एन्जाइटीमा मात्रै होइन, डिप्रेसनका पनि लक्षणहरू छन्। ती एन्जाइटी र डिप्रेसनको बारेमा मैले जुन लक्षणहरूको बारेमा बोलेको छु त्यो भिडियोमा तपाईहरूलाई स्पष्ट हुनेछ। त्यसैले त्यस्ता अवस्थाहरू फिजिकल्ली तपाई ठिक हुनुहुन्छ भनेर हस्पिटलले प्रमाणित गर्यो र यो मानसिक समस्या हो भन्यो भने तपाईले मानसिक समस्याको उपचारको लागि हस्पिटलको औषधिको पनि सेवन गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार हस्पिटलको औषधिको पनि सहायता लिनुपर्ने हुन्छ र सँगसँगै मनका समस्याहरू औषधिबाट एउटा नियन्त्रित अवस्थासम्म मात्र पुग्ने हुन्। त्यसबाट पूर्ण निक्लनका लागि तपाईले वैकल्पिक उपचारहरू पनि लिनुपर्ने हुन्छ, वैकल्पिक सेवाहरू पनि लिनुपर्ने हुन्छ। त्यसका लागि तपाईले गर्ने कतिपय अभ्यासहरू छन्, कतिपय हिलरले, काउन्सेलरले तपाईलाई जानकारी गराउने अथवा तपाईभित्रका ती असरहरूलाई मेटाउने, जुन तपाईको जीवनमा त्यो समस्या आउनको लागि जिम्मेवार भएका चिजहरू छन्, रुट कजको रूपमा रहेका कुराहरू छन्, त्योसम्म पुग्नका लागि अभ्यासहरू अथवा हिलिङको मद्दतबाट, मेन्टल थेरापीको मद्दतबाट तपाईलाई त्यो समस्याबाट निक्लन मद्दत गर्नेछ। दोस्रो रहेको छ फिजिकल एक्सर्साइजहरू। हामीले गर्ने ती फिजिकल एक्सर्साइजले हाम्रो बडीको फङ्सनलाई रेगुलेट गर्न मद्दत गर्छ, हाम्रो भित्रका ती हर्मोनहरूलाई एक्टिभ हुन मद्दत गर्दछ, हामी भित्रका ती ब्लड सर्कुलेसनलाई बढ्न मद्दत गर्दछ। त्यही सँगसँगै हामीले अझ ब्रेदिङका एक्सर्साइजहरू गऱ्यौँ भने, प्राणायामहरू गऱ्यौँ भने, प्राणायाम भन्ने बित्तिकै प्राणको आयाम, प्राणको सञ्चालन, प्राण भनेको अक्सिजन, अक्सिजनलाई कोषहरूसम्म सञ्चालन गर्ने जुन प्रक्रिया छ, फैलाउने जुन प्रक्रिया छ, त्यसलाई ब्रेदिङ एक्सर्साइज भनिन्छ। यसले हाम्रो सेलहरूमा हुने अक्सिडेसन प्रक्रियालाई मद्दत गर्दछ। अक्सिडेसनबाट शरीरमा शक्ति उत्पादन हुन्छ। त्यो सँगसँगै अब के गर्छ त ब्लड सर्कुलेसनले हामीले छिटो छिटो ब्रेदिङ गऱ्यौँ भने, एक्सर्साइज गऱ्यौँ भने हामी भित्र भएका ती विकारहरूलाई बाहिर आउन मद्दत गर्छ। कतिपय ग्यासको रूपमा हैन ब्रेदिङबाट बाहिर जान्छ, ब्लड सर्कुलेसनले फ्याँक्न सुरु गर्छ, युरिनको रूपमा जान्छ, टोयलेटको रूपमा जान्छ, स्वेट ग्ल्यान्डबाट निक्लिएर जान्छ, विविध माध्यमबाट बाहिर जाने गर्दछ, जसको कारणले हामी स्वस्थ हुन जान्छौँ। हाम्रो फोक्सो ब्रेदिङको कारणले फोक्सो भरि हावा भर्ने प्रक्रियाहरू हुन जान्छन्, नत्र अन्य अवस्थामा के हुन्छ, हाम्रो फोक्सो खुम्चिँदै जान्छ। फोक्सोको तलको भागमा पानी, टारहरू, विभिन्न फोहोरहरू, विभिन्न तेलहरू जम्मा हुन जान्छन्, त्यो बिग्रिँदै जान्छ। त्यसलाई जोगाउनको लागि पनि ब्रेदिङ एक्सर्साइज अति आवश्यक छ। त्यस्तै गरी हामीले खाने खानेकुराहरू, कतिपय खानेकुराहरूले हामीलाई चाहिने न्युट्रिएन्टहरू नदिएको हुन सक्छ। हाम्रो शरीरको लागि जुन जुन इलिमेन्टहरू आवश्यक छन्, जुन जुन भिटामिनहरू आवश्यक छन्, जुन जुन मिनरलहरू आवश्यक छन्, त्यसको परिपूर्ति नहुन सक्छ। त्यसैले हामीले दैनिक रूपमा खाने खानेकुरामा हाम्रो शरीरको लागि आवश्यक पर्ने तत्त्वहरू जे जति आवश्यक पर्छ त्यो परिपूर्ति भएको छ या छैन, त्यसमा पनि हामीले विचार पुर्याउनु पर्ने हुन्छ।
मैले के देखिराखेको छु, भिटामिन डी को कमी भएकाहरू, भिटामिन B12 का कमी भएका मानिसहरूमा पनि मानसिक समस्या जस्तै समस्याहरू आएका छन्। त्यसैले पनि मैले अघि नै सुरुमै भनेको छु, मेडिकल टेस्ट गराउनु भनेर। यदि खानेकुरामा त्यस्ता चिजहरूको परिपूर्ति भइराखेको छैन भने औषधिको रूपमा पनि खानु पर्यो र खानेकुरालाई पनि सुधार गर्नु आवश्यक छ। त्यसै गरी कतिपय खानेकुराहरू हानिकारक खानेकुराहरू पनि छन्, पोइजनयुक्त खानेकुराहरू पनि छन्। ती खानेकुराहरूले पनि प्रभाव पारिराखेको हुन्छ। त्यसैले दैनिक जीवनमा स्वस्थकर आहार पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसै गरी अर्को रहेको छ हाम्रो स्लिपिङ प्याटर्न। हामीले समयमा सुतेनौँ, समयमा उठेनौँ भने पनि हाम्रो स्वास्थ्य बिग्रिन जान्छ। हाम्रो स्लिपिङ प्याटर्न कसरी बिग्रिराखेको छ त? सोसियल मिडियाको मद्दतबाट हामी विविध ती सोसियल मिडियाहरूलाई चलाउने क्रममा बिग्रिराखेको छ। त्यसै गरी टेलिभिजनको डिस्प्लेको त्यो लाइट भयो, त्यसको रेहरू भयो, अनि हाम्रो अहिले चाहिँ के छ, एकदम उज्यालो कोठा बनाउनु पर्छ भनेर ब्राइट लाइटहरू जुन हाम्रो आँखामा आइराखेको छ र त्यो सँगसँगै त्यो भित्र हाम्रो मेलाटोनिन बन्नको लागि जुन अन्धकारको आवश्यकता पर्थ्यो त्यो मासिँदै गइराखेको छ, जसको कारणले अब निन्द्रा बिग्रिएपछि, रेस्ट बिग्रिएपछि शरीरका फङ्सनहरू बिग्रिन जान्छन्। त्यो सँगसँगै पनि विविध किसिमका विचारहरू आइदिन्छन्, नकारात्मक विचारहरू आइदिन्छन् र कतिपय हाम्रो रिसर्चहरू हेर्नुहोस् है, फलाना चिज भयो भने चाहिँ गुगल सर्च गरिहालौँ, युट्युबमा हेरिहालौँ, कसले के भनेको छ, टिकटकमा कसले के भनिराखेको छ। अब हामी सुन्न सुरु गर्छौँ र फलानो चिज भयो भने यसो भएको, टाउको दुख्यो भने एकजना अलिकता वरिष्ठै मान्छेले भन्नुभएको, यहाँ दुख्यो भने तपाईँको माइग्रेन हुनसक्छ, यता दुख्यो भने तपाईँको डिप्रेसन हुनसक्छ भनेर बोलिदिनु भयो। त्यसैको कारणले गर्दा मान्छे बिरामी पर्न गयो। यस्ता अवस्थाहरू पनि आएका छन्। त्यसैले कतिपय अवस्थामा हामीले गरेका रिसर्चहरू, हामीले नजानी नजानी बोलेका कुराहरू जसमा हामी पारङ्गतै छैनौँ, सुनेको भरमा हामी बोलिदिइराखेका हुन्छौँ, त्यसले पनि ठुलो प्रभाव पारिराखेको हुन्छ। त्यसैले हामीले त्यस्ता रिसर्चहरू छन् भने पनि त्यसलाई छोडिदिनुपर्छ। त्यस्तै गरी थट, विचारमा शुद्धता भएन भने, सकारात्मक सोच भएन भने पनि हामीभित्र समस्याहरू आइदिन जान्छ। त्यो विचारलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने पनि समस्याहरू आइदिन्छन्। त्यसैले विचारमा शुद्धता ल्याउन, विचारको सोच्ने प्रक्रियामा परिवर्तन गर्नुपर्ने हुन्छ, त्यो विचारलाई व्यवस्थित गर्ने प्रक्रियामा परिवर्तन गर्नुपर्ने हुन्छ, जुन काउन्सेलिङको मद्दतबाट हुन जान्छ। त्यस्तै गरी अर्को रहेको छ मेन्टल हिलिङ, मनको हिलिङ, मनको थेरापी, जसमा तपाईको मनभित्र गएर बसेका, सबकन्सियसभित्र गएर बसेका ती समस्याहरू, ती घटनाका असरहरू जसलाई फ्याँक्नको लागि पुनः सबकन्सियससम्म जानको लागि मेन्टल थेरापीले सहायता गर्छ। त्यो हिलरहरूको मद्दतबाट तपाईले त्यो अवस्थासम्म गएर आफूलाई हिल गराउन सक्नुहुन्छ, आफूभित्रका ती व्यवहारहरू चेन्ज, ती धारणाहरू चेन्ज गराउन सक्नुहुन्छ, जसको मद्दतबाट तपाई पूर्ण रूपले मानसिक समस्याबाट निक्लन सक्नुहुन्छ। यी हरेक प्रयासहरू गरिएको खण्डमा मात्रै पूर्ण रूपले हामी बाहिर निस्किन सक्छौँ, किनभने कुनै एउटा मात्रै चिजले हामी समस्याबाट निक्लिन सक्छौँ भन्ने लागिरहेको छ भने आँखा मात्रै हुनुलाई शरीर हो, नाक मात्रै हुनुलाई शरीर हो, मुख मात्रै हुनुलाई शरीर हो, कान मात्रै हुनुलाई शरीर हो, हात मात्रै हुनुलाई शरीर हो, खुट्टा मात्रै हुनुलाई शरीर हो भने जस्तै हो। यदि शरीरका सबै अङ्गहरू भइदिएनन् भने शरीर निर्माण हुन सक्दैन, शरीरको फङ्सनहरू सजिलो हुन सक्दैन। त्यसै गरी यो समस्याबाट, मानसिक समस्याबाट निक्लनको लागि पनि सम्पूर्ण प्रक्रियाहरूलाई फलो गर्नुपर्ने हुन्छ, इमान्दारिताका साथ गर्नुपर्ने हुन्छ। धन्यवाद।